आज, भोलि र पर्सि चाहिँ फ्री ट्रायल रहनेछ। After that you need to do your registration है त। ओके, ल हेरौँ डाइसको हामीले प्रश्नहरू गर्दै गर्दाखेरि मेजर रुलहरू जान्नुपर्ने हुन्छ। सो डाइसको बारेमा हेर्नुपर्दा के छ भन्दा यसमा चाहिँ अलटुगेदर छवटा बक्स या छवटा साइडहरू हुन्छन् है। सो जहिले पनि हामीले चाहिँ ओन्ली थ्री बक्स या चाहिँ थ्रीवटा साइड मात्र हामीले हेर्न सक्छौँ। यसको जुनसुकै एङ्गलबाट हजुरले हेर्नुभयो भने पनि तिनवटा हामीले साइड मात्र देख्न सक्छौँ। ठिक छ, चाहिँ अब टप एङ्गल भयो, माथिबाट हेरेको छ भने होइन, यो चाहिँ राइटतिरबाट हेरिरहेको छ हामीले, ठिक छ। यो पोइन्टमा फोकस गर्दै गर्दा त्यसपछिबाट अब लेफ्टतिरबाट हेऱ्यो भने पनि अब सेम नै हो। सो हामीले तिनवटा देख्छौँ, तिनवटा चाहिँ कहिले पनि देख्दैनौँ है। र जहिले पनि स्ट्यान्डर्ड रुल के छ भन्दा डाइसमा चाहिँ है, रुल नम्बर वानमा चाहिँ डाइसमा ख्याल गर्नुपर्ने कुरा, कुनै पनि एउटा स्ट्यान्डर्ड डाइस भनेको चाहिँ अब जुन हामीले नर्मल्ली बजारमा किनिरहेको हुन्छौँ, जो डाइसको चाहिँ बेसिक रुल चाहिँ के हुन्छ भन्दाखेरि है, अब हामीलाई प्रश्न गर्ने गराउने बेलामा चाहिँ ऱ्यान्डम हुन्छ, तर नर्मली चाहिँ एउटा डाइसको चाहिँ जहिले पनि हुनुपर्ने कुरा के हो भन्दा अब डाइसमा त नम्बरहरू हुन्छ होइन, 1देखि 6सम्म हुन्छ होइन, छवटा साइड छन्, प्रत्येक साइडमा एक एक नम्बरहरू भइरहेको हुन्छ, 1 2 3 4 5 6 गरेर होइन, 1 2 3 होला होइन, त्यसपछिबाट 4 5 6 यसरी होला होइन त। सो जहिले पनि के हुन्छ भन्दाखेरि स्ट्यान्डर्डाइजको रुलमा चाहिँ sum of opposite side must be 7 है। अपोजिट साइडका चाहिँ समहरू होइन, साइडहरूको सम चाहिँ 7 हुनुपर्छ भनेको छ। भन्नुको अर्थ अब तिम्रो 1 भन्ने पनि एउटा साइड छ स्ट्यान्डर्ड डाइसमा चाहिँ, यहाँ चाहिँ यदि 1 छ भने यसको अपोजिटमा के हुनु पऱ्यो, तलतिरपट्टि चाहिँ यो माथिपट्टिको भयो, तलपट्टिको भागमा चाहिँ के हुनु पऱ्यो भन्दाखेरि चाहिँ 6 भन्ने हुनु पऱ्यो है। अनि बल्ल के हुन्छ, सम 7 भयो नि त होइन। सो 1को अपोजिटमा 6 हुनै पऱ्यो। यदि जोसँग माथिपट्टि टपमा चाहिँ 2 छ भने यसको अपोजिटमा 5 हुन्छ। किन? किनभने हामीले सम त कति पुऱ्याउनुपर्छ, 7 पुऱ्याउनुपर्छ। यदि 3 हुन्छ भने 3को अपोजिटमा 4, 3 + 4 7 हो नि त होइन। सो बेसिक रुल यो हुन्छ भनेको अपोजिट साइडमा जति पनि नम्बरहरू छन् तिनीहरू जोडियो भने जोड्दाखेरि what we need to होइन give the result is the number 7 है। 7 must be the product of the sum of opposite number भनेको छ। भयो। सो यो चाहिँ स्ट्यान्डर्डवाला कन्सेप्ट भयो। तर हजुरलाई के गरेको हुन्छ भन्दा जहिले पनि स्ट्यान्डर्डवाला कन्सेप्ट लगाइदिन्न होइन, स्ट्यान्डर्डवाला भयो भने त अब हजुरले केही सल्भ गर्नै परेन। सो हजुरले के ख्याल गर्नुहोस् भन्दा रुल टूमा है के भन्छ, हजुरलाई एउटा डाइसको दुईवटा साइड देखाइदिन्छ, एउटा यो साइड भयो, अर्को यो साइड। एउटा डाइसलाई दुईवटा ठाउँबाट हेरियो, ठिक छ। सो त्यो हेर्दै गर्दा चाहिँ के देखियो भन्दा 1 1 2 3 1 2 3 4 5 1 1 2 3 4 2 3 4 5 6 यस्तो देखियो नि त। अब हजुरलाई प्रश्न के सोध्छ भने चाहिँ this two are होइन different face of same dice, एउटै डाइसका चाहिँ अलग अलग एङ्गलबाट हेर्दाखेरि देखिएकोहरू फेसहरू हुन्। त्यसो हो भने अब हजुरले के पत्ता लगाउनु सक्नुहुन्छ भन्दा चाहिँ what will be opposite of 1 भन्छ। सो अब स्ट्यान्डर्डवाला कन्सेप्ट जानिसकेपछि अर्को हजुरले के कन्सेप्ट बुझ्नु भन्दा कहिले पनि हामीले चाहिँ अपोजिट साइडसँगै देख्न मिल्दैन। हजुरले यो 1 देख्नु भएको छ नि, त्यो 1को कतै पनि देख्न मिल्दैन। एउटै ठाउँमा यदि अपोजिट साइडहरू कहिले पनि सँगै हुन मिल्दै मिल्दैन। यो 4 देख्नु भएको छ, 4को अपोजिट जुन यतापट्टि हुन्छ नि त्यो हामीले सँगै देख्न मिल्दैन। या त 4 देख्छौँ या त यसको अपोजिट साइड देख्छौँ, या त 6 देख्छौँ या त यतापट्टिको जुन छ त्यो देख्छौँ। सो कहिले पनि के चाहिँ ख्याल गर्नुहोस्, 1 र 3 अपोजिट साइड हुन मिल्दैन, 1 र 5 पनि अपोजिट हुन मिल्दैन, 4 र 5 पनि हुन मिल्दैन, 3 र 5 पनि हुन मिल्दैन, के अरे 6 र 1, 4 र 1 होइन, यिनीहरू चाहिँ कुनै पनि के छ अपोजिट साइड हुन मिल्दैन। किन? किनभने अपोजिट साइडहरू कहिल्यै सँगै देखिन मिल्दैन। ठिक छ, बुझिन्छ नि कन्सेप्ट है। जस्तो यो चाहिँ मेरो डाइस हो भने मैले यो हेर्दै गर्दा यो डाइस यो साइड देख्न सक्छु होइन, यो साइड छ, यो साइड र यो साइड देख्न सक्छु होइन, यी तिनवटा साइडहरू। ठिक छ। तर मैले यो देखिरहेको बेलामा यो चाहिँ देख्दिनँ, या त यो देखिरहेको बेलामा यो देख्न सक्दिनँ। ठिक छ, योसँग मैले यो देखाउँला, यो देखाउँला होइन, या त यी दुइटाले यो देखाउँला, तर अपोजिट साइडसँग कहिले देख्दैन है। त्यही भएर जहिले पनि ख्याल गर्ने के भन्दा चाहिँ अपोजिट साइडहरू एउटै डाइसमा सँगै हुन मिल्दैन होइन। सो अब हेर्नुहोस् त, अब 1को लागि चाहिँ अपोजिट के हुनु पर्यो त? अब हामीसँग या त 2 हुनुपर्छ, या त 3 हुनुपर्छ, या त 4 5 या त 6 हुनु पर्यो होइन। अब 1 र 3 सँगै देखेको छन् भनेपछि यो र यो अपोजिट होइन छन्। 1 र 5 पनि सँगै देखेको छन् भनेपछि 3 पनि होइन, 5 पनि होइन। 4 पनि देखिएको छ भने चाहिँ 4 पनि रहन्छ, 6 पनि देखियो यहाँ होइन त, 1 र 4 पनि देखियो, 1 र 6 पनि सँगै 6 पनि हुन्छ, बाँकी कुन रह्यो? 2 बाँकी रह्यो होइन। सो हजुरलाई चाहिँ रुल नम्बर 2 ले के भन्छ भन्दाखेरि जहिले पनि दुईवटा डाइसमा कुनै एउटा कमन साइड छ भने दुईवटा डाइसमा हेर्नुहोस् है, कमन साइड दुइटैमा के छ, दुइटैमा भएको कमन भनेको साझा भनेको 1 छ, यसको अपोजिटमा यहाँ नभएको जुन छ त्यो हुन्छ है, यहाँ नभएको हुन्छ 2 छैन होइन, मिसिङ नम्बर हुन्छ, बुझिन्छ। अब हजुरलाई चाहिँ प्रश्न कस्तो आइदियो भन्दा 3 4 5 1 4 6 यस्तो आइदियो। अब यो भयो भने हामीलाई यो रुलले के सिकायो भन्दा यो दुईटामा कुनै एउटा कमन नम्बर कमन छ भने होइन, कुन नम्बर कमन छ, 4 भन्ने कमन छ भने एउटा मात्रै कमन भएको बेलामा है, त्यो बेलामा जुन चाहिँ नम्बर यहाँ छैन त्यो चाहिँ यसको अपोजिटमा हुन्छ। सो 1 3 4 5 6 सबै छ, कुन छैन, 2 छैन। सो 4को अपोजिट 2 या चाहिँ 2को अपोजिट 4 रहनेछ।
जुन नम्बर मिस छ त्यही होइन सर?
हजुर हजुर।
अब क्वेसनमा पनि त्यही दिन्छ के हो, 3 4 5 अनि 1 4 6। अब हामीले चाहिँ मिसिङ नम्बर खोज्नुपर्ने।
हजुर हजुर।
ए।
है त, यो सधैँ यो खाले क्वेसन नआउला, अर्को वाला क्वेसन नआउन सक्छ होइन, डिफ्रेन्ट टाइपहरू हुन्छ क्वेसनहरू मध्ये। यस्तो खाले आइदियो भने यो गर्नु पऱ्यो।
सर यसमा जोडेर 7 हुनेवाला चाहिँ हुँदैन नि?
हुँदैन हुँदैन, त्यो त स्ट्यान्डर्डवाला मात्रै हो, त्यो एकदमै रेयरै आउँछ। त्यो वाला क्वेसन सोध्नु पऱ्यो भने हजुरलाई एउटा मात्र डाइस दिन्छ।
तर कहिलेकाहीँ चाहिँ के अरे 2 मिसिङ नम्बर र अब कहिलेकाहीँ 6 पनि भइरहेको हुन्छ नि, त्यतिखेर चाहिँ के गर्ने हो?
त्यही रुल आउँछ नि अहिले, हामी अघि बढ्दैछौँ। ठिक छ, एउटा म क्वेसन छ होला सायद, रोक्नुहोस् है, यो कुन बेसिकमा सोधेको प्रश्न छ भन्दा हजुरलाई यसैबाट ल 63 बेसिकमा भनेको हजुरले अब 66 दिँदै हुनुहुन्छ, हजुरभन्दा 3 बेसिक पहिला सोधेको प्रश्न गर्नुहोस् त, सायद यही रुलमा आधारित छ। In the diagram below, two faces of, 30 सेकेन्डमा सल्भ गर्नुहोस् है यो, two faces of dice are shown, so what will be opposite of 4 भनेको छ, 4 को अपोजिटमा कुन नम्बर रहन्छ है त? 1 4 6 ओके, यो रुल नम्बर 2 अनुसार रहेछ हैन। एनिवे 1 सरी यहाँ 1 2 6 भनेको छ। What will be opposite of 4 भनेको छ। अब हजुरलाई अघिसम्म मैले के भनेको थिएँ, यदि दुईटामा चाहिँ दुईटा डाइसमा चाहिँ एउटा नम्बर कमन छ भनेको थिएँ। अब यहाँ दुईटा नम्बर कमन भयो, यो त गाह्रो पऱ्यो होइन। र यसैमा हजुरलाई चाहिँ मैले क्वेसन राखिदिएको भए के निकाल्नु थियो भने त यसमा यदि यस्तो खालको क्वेसन छ मानौँ 1 4 1 5 3 3 5 6। ल यसमा चाहिँ what will be opposite of 4 भनेर प्रश्न आइदियो। अहिले यो नहेर्नुहोस्, अहिले यो रुल नम्बर 3 ले चाहिँ हजुरले सल्भ गर्न सक्नुहुन्छ। यसमा जाउँ त। In this case, what will be opposite of 1 3 5, sorry 3 2 6? यसमा चाहिँ अन्त दिएको फिगरमा 4 को अपोजिटमा कुन नम्बर रहन्छ भनेको छ। What will be opposite of 4 यसमा ल हेर्नुहोस् है। अब यहाँ चाहिँ के छ भन्दा चाहिँ कमन नम्बर कुन छ दुइटैमा भएको 1 3 5 3 2 6 भनेपछि दुइटैमा भएको 3 छ। अनि हाम्रो रुल नम्बर के भन्छ, 3 को अपोजिटमा के हुनुपर्छ, यहाँ नभएको नम्बर हुनुपर्छ। नभएको न 4 छैन, 3 को अपोजिटमा 4 भन्नु अर्थ के, 4 को अपोजिटमा 3 होइन त, ठिक छ?
Yes sir.
ल यो चाहिँ समस्या भएन। तर यसवाला यस्तोवाला कन्डिसन हेर्नु न, यो अब 63 बेसीमा सोधेको यो वाला क्वेसनमा चाहिँ हजुरले के गर्नु पर्यो भन्दा यदि चाहिँ अघिसम्म मैले के सिकाएको थिएँ, दुईवटा डाइसमा एउटा कमन नम्बर छ भने होइन, यहाँ दुईवटामा 3 मात्र कमन थियो नि त। तर यहाँ के भइदियो भन्दा चाहिँ अब 1 पनि छ 6 पनि छ, दुईवटा कमन भइदियो है। सो हामी जाउँ रुल नम्बर 3 तर्फ। रुल नम्बर 3 ले के भन्छ भन्दाखेरि यदि in case of two common number, दुईवटा कमन भएको बेलामा चाहिँ है remaining numbers will be opposite to each other. 1 र 6 कमन छ दुईटामा छ भनेपछि बाँकी जुन रिमेनिङ नम्बर छन् नि तिनीहरू चाहिँ के हुनु भयो, they will be opposite to each other भनेको छ। ठिक छ। सो 4 को अपोजिटमा के हुने भयो, 2 हुने भयो। बुझ्यो
सर? अलिकति यो क्वेसन दिनु
है। भन्नुको अर्थ के रहेछ भन्दा यसमा चाहिँ के गर्नुहोस् त, ल यस्तो भयो। अब हजुरले चाहिँ find opposite number of 6 भनेर सोध्थ्यो, के हुन्छ एन्सर? 6 को अपोजिटमा कुन नम्बर रहन्छ भनेर सोद्धाखेरि
2 2 सर।
अब यहाँ त रुल नम्बर 3 ले चाहिँ दुईवटा कमन देख्नुभयो भने आत्तिनु परेन होइन, 3 र 4 कमन देखियो भने अब बाँकी जुन के छ त्यो दुईटाले चाहिँ अपोजिट एकअर्काको चाहिँ अपोजिट हुन्छ भनेर लगाइदिनु पऱ्यो।
2।
सर।
हजुर भन्नुहोस् त।
यो सिङ्गल कमन नम्बर भएको भए चाहिँ अहिले यहाँ 5 हुन्थ्यो होइन एन्सर?
सिङ्गल कमन भएको भए अब यहाँ सिङ्गल कमन हुँदाखेरि चाहिँ के गर्नु पर्थ्यो भन्दा चाहिँ 2 3 6 3 4 6 भनौँ होइन, अनि यहाँ 2 5 ल 3 4 6 2 5 4 हुनु पर्थ्यो। अब यहाँ हजुरलाई चाहिँ के सोध्थ्यो, what will be opposite of 4 भन्थ्यो। 4को अपोजिटमा के हुन्थ्यो होला त?
1।
1। त्यसरी गर्नु पऱ्यो है त। रुल नम्बर 2 3मा केही doubt?
No sir.
Rule number 4मा जाउँ है त। रुल नम्बर 4मा चाहिँ कस्तो प्रश्न हेरिन्छ भन्दाखेरि हेर्नुहोस् है, 1 2 3 1 4 6, find opposite of 4। 4को अपोजिटमा कुन नम्बर हुन्छ पत्ता लगाउनुहोस् भन्छ। हेर्नु त,
5 5।
अलरेडी
5।
त्यहाँ टाइप गर्ने अप्सन छ है, ठिक छ। 1 2 3 1 4 6, हजुरले 4को अपोजिटमा कुन चाहिँ हेर्नुहोस्।
अनि कस्तो?
ल है, अब अघिसम्म त के थियो भन्दा चाहिँ यस्तै खालको क्वेसन थियो, तर यहाँ के सोध्थ्यो, 1को अपोजिटमा के हो सोध्थ्यो होइन। अब दुइटामा कमन भएको मिसिङ कुन छ भने चाहिँ 1को अपोजिटमा 5 भन्थ्यो होइन त। तर यहाँ त्यस्तो सोधेको छैन, यहाँ चाहिँ कमन सोधेको छैन है, हामी त अघि बढाएको छ नि त रुलमा त, ठिक छ। सो अब चाहिँ यहाँ हामीलाई के सोध्यो भन्दाखेरि चाहिँ कमन नसोध्यो अर्को सोध्थ्यो। अब के गर्ने, त्यसको लागि चाहिँ हजुरले के गर्नुहोस् भन्दाखेरि चाहिँ 1 3 2 छ, 1 4 6, दुइटैमा कमन कुन नम्बर छ, 1 छ होइन, ठिक छ। यो तिनवटा बक्स बनाउनुहोस्, दुइटैमा कमन नम्बर हेर्नुहोस् है, कमनलाई टपमा राख्नुहोस्। अब यसको कमन वाइज चाहिँ हामी क्लक वाइज गइयो भने यहाँ यहाँ यसरी आउँछ होइन क्लक वाइज। सो 1 लेख्नुहोस्, 2 लेख्नुहोस्, 3 लेख्नुहोस्। अब यो अनुसार गइयो भने यसको पनि क्लक वाइज गइयो भने 1 यहाँ भयो, 1 पछि कुन आउँछ, 4 अनि 6 आउँछ होइन, 4 अनि 6। सो त्यो भइसकेपछि हामीलाई जुन रहन्छ, अब 1को लागि त 5 हजुरलाई थाहा छ होइन, त्यो त हेर्नु परेन। अब बाँकीको लागि पनि हामीले चाहिँ अपोजिट निकाल्न सक्दो रहेछौँ। 2को अपोजिटमा चाहिँ 4 हुँदो रहेछ, 3को अपोजिटमा 6 हुँदो रहेछ। बुझ्यो के गरियो?
सर फोरको अपोजिट पनि टू भयो है।
2को अपोजिट 4 भनेपछि 2को 4को अपोजिट 2 भयो होइन, बुझ्यो त? अझै एउटा चाहिँ ट्राई गरौँ त, ठ्याक्क क्लियर हुन्छ। अघिसम्म के थियो, सिङ्गल एउटा कुनै,
सर भनेपछि एन्सर टू आयो अब।
हजुर त्यसमा चाहिँ 4को अपोजिट 2 भयो है त। 3 2 6 6 5 4 यस्तो छ। अब हजुरलाई यो बेलामा चाहिँ 6को अपोजिट कुन भन्यो भने हजुरले निकालिदिइहाल्नुहुन्छ होइन, केही समस्या छैन। तर हजुरलाई प्रश्न के सोध्यो भन्दा what will be opposite of 2 भनेर सोध्थ्यो। अप्सन एमा रहेको छ 3, बीमा रहेको छ 6, सीमा रहेको छ 5, डीमा रहेको छ 4, डीमा रहेको छ 1।
हो सर।
भयो यसको?
ल अब हेर्नुहोस् त, यसमा चाहिँ हामीले के गर्ने छ, जुन चाहिँ कमन नम्बर छ दुइटामा भएको छलाई चाहिँ यहाँ राख्नुहोस् है। अब क्लकवाइज जाउँ, क्लकवाइज जान्छ यसरी जान्छ होइन। सो 6 पछि कुन आउँछ, 6 पछि 2 अनि 3 आउँछ होइन, 2 अनि 3। सो 6 यहाँ अलरेडी आइसकेको छ, 6 पछि कुन आउँछ, 4 अनि 5। सो हामीलाई 2 को अपोजिट 4 पनि थाहा भयो, 3 को अपोजिट 5 पनि थाहा भयो। What will opposite of 2 भनेको छ, यसमा पनि 4 नै पऱ्यो। केही डाउट कसैलाई?
सो त्यो माथि टपबाटै स्टार्ट गर्दा हुन्छ कि त्यो जुन स्टार्टिङ हुन्छ, जस्तै 2 3 6 छ भने जस्तै त्यो तपाईँले माथि 6बाट अनि 2 अनि 3 स्टार्ट गर्नुभयो नि, जस्तै 2 3 6 त्यो टेबलमा राख्दा के हुन्छ कि नै?
हजुर, अँ त्यो पाइएन। जहिले पनि के गर्ने भने चाहिँ जुन कमन हो कमनबाट सुरु गर्ने कि।
सर त्यसो भए 6 3 2 लाग्यो हुँदैन?
ए हजुर, जस्ट कमनबाट चाहिँ स्टार्ट गर्ने।
हजुर, जहिले पनि के गर्नु भने चाहिँ कमनलाई फर्स्टमा लेखिहाल्ने, दुईवटा कमनलाई, अनि त्यहाँबाट क्लकवाइज जाने।
हजुर
जस्तो अब यहाँ यसमा हेर्नु त कमन त 6 छैन, यहाँबाट सुरु गर्यो, यहाँबाट सुरु गर्दै जाँदा चाहिँ क्लकवाइज यसरी जान्छ होइन।
हजुर।
6 पछि आउने भनेको चाहिँ 2 अनि 3 आउँछ, 2 3। कमन यहाँ छैन यसको, 6 अनि 4 अनि 5 गर्ने, ठिक छ। अब 2 को अपोजिटमा 5, 3 को अपोजिटमा, या 2 को अपोजिटमा 4, 3 को अपोजिटमा 5, ठिक छ।
ठिक छ सर।
ओके, ल ठिक छ। रुल नम्बर 4 पनि खासै समस्या नहोला जस्तो लाग्छ मलाई है त। ल अब त्यसपछिबाट जाउँ ओपन डाइसहरू है। यो अलिक कम्प्लिकेटेड हुनसक्छ है। अब डाइस ओपन कस्तो हुन्छ भन्दाखेरि देख्नु भएको होला हुन है, 1 6 4 3 2 5। यो डाइसलाई चाहिँ हामीले ओपन गरी खोलियो क्या पुरै, ठिक छ। ठ्याक्कै स्क्वायर बक्समा थियो, खोल्दाखेरि यसरी बनाइयो है। अब हजुरलाई के सोध्छ भन्दाखेरि which of the following होइन, अब दिएकोबाट कुन चाहिँ डाइस बन्न सक्दैन भनिदिन्छ। 1 6 4 बन्न सक्दैन कि, 1 4 3 बन्न सक्दैन कि होइन, 1 4 6 2 बन्न सक्दैन कि, 3 2 4 बन्न सक्दैन कि, 2 1 3 बन्न सक्दैन, यसो सोध्छ है। तल दिएका मध्ये कुन चाहिँ डाइस बन्न सक्दैन भन्छ। हेर्नुहोस् है यसबाट। अब हजुरलाई त के थाहा छ भन्दा डाइस बन्ने नबन्ने भन्ने कुरा चाहिँ अपोजिट नम्बरहरूको कन्सेप्ट थाहा छ। अपोजिट छ भने कुनै नम्बर, ठिक छ, यहाँबाट हजुरले कुनको अपोजिट कुन भनेर थाहा पाउनुभयो भने यहाँ डिल गर्न सक्नुहुन्छ। सो पहिला चाहिँ हजुरले यसलाई चाहिँ पढ्न सक्नुपर्छ, यो नम्बरहरूलाई चाहिँ कसरी हेर्ने भन्दाखेरि चाहिँ डाइस जहिले पनि ओपन गर्दै गर्दा when you होइन ओपन the dice, त्यसमा चाहिँ के भएको हुन्छ भन्दा हजुरको चाहिँ 1 6 4 छ, 3 2 5 छ। अब हजुरलाई के गरिदिन्छ, 1को ओपोजिटमा एक स्टेप छोडेर जुन छ त्यो हुन्छ, जतापट्टिको भयो नि होस् एक स्टेप छोड्नु पऱ्यो होइन। अब यतापट्टि न यता कुनै छ, न यता कुनै नम्बर छ, न यता कुनै छ, तलतिरपट्टि छ, एक स्टेप छोड्नु पऱ्यो भनेपछि 1को ओपोजिटमा के थाहा भयो, 1को ओपोजिटमा 4 रहेछ भन्ने थाहा भयो। अर्को हेर्नुहोस् त 5को ओपोजिट हेर्नुहोस्, 5को यतापट्टि केही छैन, यता केही छैन, यता केही छैन, 5को ओपोजिटमा अब के भयो, माथि 3 हुने भयो है। ओपोजिट निकाल्न यसरी सकिन्छ जहिले पनि। अब बाँकी रहेको 6, 6को ओपोजिटमा के रहेछ, 2 रहेछ भन्ने थाहा हुन्छ, ठिक छ। अब हजुरलाई अपोजिट नम्बरहरू थाहा भयो भने चाहिँ डाइसको अपोजिट फेसहरू थाहा भयो भने हजुरलाई सुरुमै के कन्सेप्ट थाहा छ भन्दा जेसुकै होस् तर के हुनु मिल्दैन, 1 र 4 ओपोजिट नम्बर सँगै देखिन मिल्दैन, 5 र 3 सँगै देखिन मिल्दैन, 6 र 2 ओपोजिट नम्बर सँगै देख्न मिल्दै मिल्दैन है। सो हेरौँ त, 1 6 2 यो हुन मिल्छ, यो हुन मिल्दैन। अर्को हेर्नुहोस् त, 3 2 4 छ, 3 2 4 तिनटै अलग अलगका भयो, यो चाहिँ हुन मिल्दो रहेछ। 1 6 4, 1 यहाँबाट, 6 यहाँबाट, 4 यहाँ त ओपोजिट सँगै भयो नि त, 1 र 4, 1 र 4 सँगै हुन मिल्दै मिल्दैन, किनभने यिनीहरू ओपोजिट हुनु भने 1 देखेको बेलामा 4 देखिन मिल्दैन, 4 देखिएको छ भने 1 यता आउनुपर्छ, देखिन मिल्दैन होइन। त्यही भएर हामीले ओपोजिट थाहा पाउनु बित्तिकै निकालिहाल्छौँ। अब 1 2 3 छ होइन, 1 यहाँबाट छ, 2 यहाँबाट, 3 यहाँबाट, ठिक छ। सो 1 2 3 चाहिँ यो चाहिँ हुन मिल्दो रहेछ। क्लियर? अब हजुरलाई या त कुन चाहिँ डाइस बन्न मिल्छ सोध्छ, या त कुन चाहिँ मिल्दैन सोध्छ, त्यो कसरी थाहा हुन्छ? त्यो चाहिँ ओपोजिट नम्बर कुन नम्बरको ओपोजिट कुन हो थाहा पाउनु पर्यो। त्यो थाहा भइसक्यो, त्यो कसरी थाहा पाउनु भन्दाखेरि चाहिँ यसरी थाहा पाउनु है। बुझिन्छ कसरी थाहा पाउने? अब हजुरलाई चाहिँ फिगर मान्नु कस्तो आइदियो भन्दा 1 2 3 4 5 6 यस्तो खाले फिगर छ भने जहिले पनि के गर्छ मैले एक स्टेप छोडेपछिको चाहिँ अपोजिट नम्बर हुन्छ। जस्तो 1को चाहिँ तल माथि दायाँ जानु छैन, यतापट्टि जाने ठाउँ छ, यतापट्टि 3 होइन, एक स्टेप छोडेपछि कुन आउँछ? 4 आउँछ। 1को अपोजिट 4 भन्ने थाहा भयो, ठिक छ। अब 2को लागि 2को अपोजिट के छ? 2को अपोजिट 6 हो भन्ने थाहा हुन्छ। नेक्स्ट के हुन्छ? 3, 3को लागि एक स्टेप छोडेर 3को अपोजिट 5। अब हजुरले यसबाट कुन चाहिँ डाइस बनाउन सक्नुहुन्छ भन्दाखेरि अब 1 2 3 राखेर बनाउन सक्नुहुन्छ एउटा डाइस होइन, या चाहिँ 1 6 5 राख्न सक्नुहुन्छ, 2 4 5 राख्न सक्नुहुन्छ, तर 2 र 6 सँगै राख्न पाइएन। क्लियर?
यो 1 को 5 सम्म हुँदैन अपोजिट?
1को 5 सम्म अपोजिट, 1को 5 मिल्दैन कि एक स्टेप मात्र छोड्ने त, दुई स्टेप छोड्यो नि त 5 त फेरि।
हजुर।
एउटा दुईटा क्वेसनहरू दिनु न सर, यसमा त अलिकति कन्फ्युजन पनि भइयो।
ल कन्फ्युज त क्वेसन नगरिदिनु भइँदैन क्या होइन, प्रश्न सल्भ गरौँ, त्यसपछि क्लियर भइहाल्छ। ओके।